वैज्ञानिकहरूले यो पनि तर्क गरेका छन् कि ३आई-एटलस पनि ओउमुआमुआ र बोरिसोभ जस्तै पृथ्वी र सौर्यमण्डलको निरीक्षण गर्न पठाइएको एक उन्नत स्पेसक्राफ्ट हुन सक्छ र यसको वरिपरि देखिएको H2O को ट्रेसहरू यसमा जडान भएको एलियन इन्जिनको एक्जस्ट पनि हुन सक्छ। यो शंका बलियो हुनुको कारण यी तीनवटै अन्तर्तारकीय वस्तुहरूले बारम्बार सामान्य भौतिकीका नियमहरूभन्दा फरक व्यवहार देखाइरहेका थिए। तिनीहरूको अचानकको गति परिवर्तन र अन्तरिक्षमा मोडिने प्रवृत्ति रहस्यमय थियो, जसले हाम्रो वर्तमान भौतिक विज्ञानको नियमलाई तोडिरहेको थियो। अब वैज्ञानिकहरूको सामुन्ने चुनौती थपिएको छ। आखिर यी वस्तुहरू कहाँबाट आएका हुन् अनि यिनीहरूले के सन्देश दिन खोजिरहेका छन्? कार्डासेभ स्केल र पुरातन सभ्यताको सम्भावना। सुपर कम्प्युटर सिमुलेसनहरूमा जब ओउमुआमुआ, बोरिसोभ र ३आई-एटलसको मार्गलाई उल्टो दिशामा ट्रेस गरियो, तब तिनीहरूले आकाशगंगाको एउटा भागतिर संकेत गरिरहेका थिए, जसलाई थिक डिस्क भनिन्छ। यो यस्तो क्षेत्र हो जहाँ हाम्रो सूर्यभन्दा धेरै अघिका 7 देखि 10 अर्ब वर्ष पुराना ताराहरू पाइन्छन्। अब यो तथ्यले थप सम्भावना प्रतिबिम्बित गर्दछ। यदि ती ताराहरूको वरिपरि कहिल्यै ग्रहहरू र जीवनको विकास भएको थियो भने त्यहाँको सभ्यता हामीभन्दा लाखौं वा करोडौं वर्ष अगाडि हुनुपर्छ। रुसी खगोलविद निकोलाई कार्डासेभले प्रस्ताव गरेको कार्डासेभ स्केल अनुसार यति लामो समय कुनै पनि सभ्यतालाई टाइप 2 स्तरसम्म पुर्याउन पर्याप्त हुन्छ। टाइप 2 त्यस्तो सभ्यता हो जसले आफ्नो पुरै ताराको ऊर्जा प्रयोग गर्न सक्छ, डाइसन स्फियर जस्ता विशाल संरचनाहरू निर्माण गर्न सक्छ र सम्भवतः कुनै ग्रहको मौसम, भूगर्भीय प्लेटहरू र प्राकृतिक प्रकोपहरूलाई समेत नियन्त्रण गर्न सक्छ। हामीले खगोल विज्ञानका अघिल्ला श्रृङ्खलाहरूमा यसको बारेमा धेरै चर्चा गरिसकेका छौं। अब एकपटक विचार गर्नुहोस्। 13.6 अर्ब वर्ष पुरानो हाम्रो आकाशगंगा, जसलाई मिल्की वे ग्यालेक्सी भनिन्छ, यस ग्यालेक्सीमा हामी मात्र विकसित र चेतनशील सभ्यता हौं भन्नु मूर्खता हुन्छ। त्यसैले सायद कुनै प्राचीन सभ्यताले हाम्रो अन्तिम समयमा यस ग्यालेक्सीमा आफ्नो स्वचालित प्रोब वा जहाजहरू पठाएको पनि हुन सक्छ, ताकि तिनीहरूले नयाँ बसोबासयोग्य संसारहरू खोज्न सकुन् वा टाढाबाट अन्य सभ्यताहरूमाथि नजर राख्न सकुन्। यदि यो सत्य हो भने ओउमुआमुआ, २आई बोरिसोभ र ३आई-एटलस सोही हराएको सभ्यताका घुमिरहेका सन्देशवाहक हुन सक्छन्।